ल, सबैजनाले माइक्रोफोन अफ गर। सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। हामीले अगाडि रेसियो एन्ड प्रोपोर्सन भन्ने टपिक पढेर सक्यौँ। अब आज हामी एउटा नयाँ च्याप्टर पढ्न गइराखेका छौँ, रिलेसन एन्ड फङ्सन भन्ने यो च्याप्टर छ। अब यो खासमा अप्सनल म्याथको एउटा च्याप्टर हो। खासमा मैले तिमीहरूलाई चाहिँ फङ्सन पढाउन खोजेको हो, होइन? मेन क्लास 10मा हामीले फङ्सन पढ्छौँ, तर फङ्सन बुझ्नुभन्दा अगाडि हामीले रिलेसन बुझ्नुपर्छ। रिलेसनका केही थ्योरिटिकल कुराहरू पनि हामीलाई कहिलेकाहीँ सोधिदिन्छ, त्यही भएर रिलेसन पढ्नुपर्छ। र रिलेसन पढ्नुभन्दा अगाडि सुरुमा कार्टिसियन प्रोडक्ट भन्ने एउटा कुरा पढ्नुपर्छ क्या हामीले, है। त्यही भएर आज म कार्टिसियन प्रोडक्टबाट चाहिँ सुरु गर्दैछु। अब यहाँ धेरै कुराहरू हामीले पढ्छौँ, पछि गएर फङ्सनमा हामीले मेन गरी हाम्रो मेन भनेको टार्गेट भनेको फङ्सन हो। फङ्सनका विभिन्न टाइप्सहरू हुन्छन्, 1 to 1 function, many to one function, onto function, into function, domain, range, codomain, pre image, image, होइन? ग्राफ पनि हामी हेर्छौँ, vertical line test of the function, अनि आइडेन्टिटी फङ्सन, कन्सट्यान्ट फङ्सन, यस्ता धेरै थ्योरीहरू छन् क्या यो फङ्सनमा। न्युमेरिकलहरू गाह्रो छैन यसको केही न्युमेरिकल के कुनै न्युमेरिकल गाह्रो छैन, तर थ्योरी कुराहरू चाहिँ फङ्सनमा धेरै छन्। सो फङ्सन पढ्नुभन्दा अगाडि सुरुमा हामीले रिलेसन पढ्नुपर्छ र रिलेसन पढ्नुभन्दा अगाडि सुरुमा कार्टिसियन प्रोडक्ट भन्ने कुरा पढ्नुपर्छ क्या। त्यही भएर म अहिले कार्टिसियन प्रोडक्ट भन्ने कुरा पढाइराखेको छु। अब धेरैले यो क्लास 8मै पढेको, यो क्लास 8को सिलेबसको कुरा म पढाउन गइराखेको छु सुरुमा। त्यही भएर जसले यो पढिसकेका छन्, जसलाई आउँछ, उनीहरू चुप लागेर बस्ने, धेरै गफ नगर्ने क्लासमा। धेरै आउँछ भने क्लास लिभ गरेर जाँदाखेरि पनि हुन्छ, होइन? तर अब यहाँ अप्सनल म्याथ नपढेका पनि धेरै छन्। मैले त सबै स्टुडेन्टलाई हेर्नु पऱ्यो नि त, पढेकाको रिभाइज हुन्छ, नपढेकाको फेरि सुरुदेखि पढ्न पाउँछन्। ल, तर म एकदम सर्टकट रूपमै अघि बढाउँछु, बिस्तारै बिस्तारै हामी जान्छौँ। ल, सुरुमा जाउँ कार्टिसियन प्रोडक्ट। के हो यो कार्टिसियन प्रोडक्ट भनेको त के हो? जस्तो हामी कुनै पनि नम्बरहरूलाई मल्टिप्लाई गर्छौँ नि, जस्तो हामी के भन्छौँ 2 र 3लाई हामी के गर्छौँ, यसरी मल्टिप्लाई गर्छौँ नि, यसलाई हामी सिम्पली के भन्छौँ, प्रोडक्ट भनेर भन्छौँ। यसलाई सिम्पली हामी के भन्छौँ, प्रोडक्ट अथवा मल्टिप्लिकेसन भनेर भन्छौँ। कार्टिसियन प्रोडक्ट भनेको चाहिँ खासमा के हो भने एकदम सिम्पल तरिकाले बुझ्ने हो भने सेटहरूको मल्टिप्लिकेसनलाई के भनिन्छ, सेटहरूको मल्टिप्लिकेसनलाई के भनिन्छ, कार्टिसियन प्रोडक्ट। जस्तो तिमीहरूले स्केलर प्रोडक्ट भन्नु भने के भन्छौ, स्केलर प्रोडक्ट भन्नु भने भेक्टरहरूको मल्टिप्लिकेसन। क्रस प्रोडक्ट भन्नु भने के भन्छौ, भेक्टरहरूको मल्टिप्लिकेसन भन्छौ। त्यस्तै कार्टिसियन प्रोडक्ट भनेको के हो, सेटहरूको मल्टिप्लिकेसनलाई हामी कार्टिसियन प्रोडक्ट भनेर भन्छौँ। ठिक छ। त यहाँ मैले के गरेँ भने एउटा इक्जाम्पलबाट बुझाउँछु तिमीहरूलाई। एउटा ए भन्ने सेट छ जसमा एबी भन्ने एलिमेन्ट छ, यसलाई हामी भन्छौँ सेट र यो बिचकोलाई हामी भन्छौँ एलिमेन्ट्स अथवा मेम्बर्स भनेर भन्छौँ। र यो ए भन्ने सेटमा कतिवटा एलिमेन्ट छ हेर त, एलिमेन्टको कुरा अहिले छोडिदेऊ, अहिले पछि गरौँला एलिमेन्टको कुरा। त यहाँ एबी भन्ने दुईटा एलिमेन्ट छ, बी भन्ने सेटमा एक्सवाइजेड भन्ने एलिमेन्ट छ। अब यो दुईटा सेटलाई मल्टिप्लाई गर्नु भने यो दुईटा सेटलाई यसरी A cross B, A Cartesian product B गर्यो भने के हुन्छ त, के हुन्छ त? ध्यान दिएर हेर, ध्यान दिएर हेर के हुन्छ। हामी जसरी मल्टिप्लाई गर्छौँ नि, एले बी प्लस सीलाई मल्टिप्लाई गर्दा के हुन्छ भन त, एले बीलाई गर्छौँ एबी प्लस, अनि यो एले सीलाई मल्टिप्लाई गर्छौँ नि, यहाँ पनि त्यस्तै हो। यहाँ एबी र एक्सवाइजेड यो मल्टिप्लाई भइराखेको छ। त के गर्नु पर्यो, एले पहिला यक्सलाई गर्ने, एले वाइलाई गर्ने, एले जेडलाई गर्ने। हेर है, अब एले यक्सलाई गर्दा के हुन्छ, मल्टिप्लाई गर्दा ए यक्स हुन्छ नि त, होइन? तर हामी यसरी लेख्दैनौँ, हामी कसरी लेख्छौँ, एले यक्सलाई गरो त ए कमा एक्स लेख्छौँ अनि यसरी ब्राकेट दिन्छौँ। अब फेरि एले वाइलाई गर्छ त एले गरो वाइलाई, ए वाई यसरी लेख्छौँ, बिचमा कमा। एले गरो जेडलाई, ए जेड यसरी लेख्छौँ। अब ए को पाली सकियो, अब बी को पाली आयो। अब बीले गर्छ यक्सलाई, बीले गर्छ वाइलाई, बीले गर्छ जेडलाई। हो, यसरी मैले के गरेँ भन त, यो के गरेँ, यसलाई हामी के भन्छौँ, सिम्पली हामी के भन्छौँ यसलाई कोअर्डिनेट सिस्टम, होइन, कार्टिसियन कोअर्डिनेट भनेर भन्छौँ नि। हो, सेटमा चाहिँ यसलाई भनिन्छ अर्डर पेयर। के भनिन्छ, अर्डर पेयर भनेर भनिन्छ क्या। अर्डरमा राखिएको जोडी, पेयर, अर्डरमा राखियो नि त, एक्स कोअर्डिनेट why coordinate मिलाएर राखियो, त्यही भएर यसलाई भनिन्छ अर्डर पेयर।
एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, यहाँ छवटा अर्डर पेयरहरू छन्। हो, यो छवटा अर्डर पेयरहरूको सेटलाई के भनिन्छ? ए क्रस बी अथवा कार्टेसियन कोअर्डिनेट, कार्टेसियन प्रोडक्ट भनेर भन्छन्। बुझ्यो? अहिले एरो डायग्रामको कुरा पनि गर्छु, पछि म कम्पोजिट फङ्सनको कुरा पनि गर्छु, चिन्ता नल्याऊ के, हतार नगर तिमीहरू, बिस्तारै पढ्दै जाऊ, जे पढाउँदैछु त्यसमा ध्यान देऊ। तिमीहरू धेरै जान्ने छौ मलाई थाहा छ, तर त्यति पनि जान्ने छैनौ, त्यो पनि मलाई थाहा छ। त्यही भएर यहाँ जे पढाउँछु त्यो ध्यान दिएर हेर है। अब हेर यहाँ एउटा कुरा ल, मैले के भने अर्डर पेयरहरूको सेटलाई के भनिन्छ? Cartesian product. अघि मैले सुरुमा के भनेको थिएँ, हेर यहाँ डिफिनेसन कति चेन्ज हुन्छ। सुरुमा मैले के भने सेटहरूको मल्टिप्लिकेसनलाई कार्टेसियन प्रोडक्ट भने। सिम्पल बुझाउनको लागि क्या, बच्चालाई सिकाउँछन् नि, कसरी सिकाउँछन्, सेट एकदम बच्चालाई सिकाइदिएछौ। सेटहरूको मल्टिप्लिकेसनलाई भनिन्छ कार्टेसियन प्रोडक्ट। अब अलिकति म हल्का एक लेभल माथि उठेर बुझाउँदैछु। मैले के भने अर्डर पेयरहरूको सेटलाई भनिन्छ कार्टेसियन प्रोडक्ट। अर्डर पेयरहरूको सेटलाई भनिन्छ कार्टेसियन प्रोडक्ट। अब मैले तिमीलाई डिटेलली बुझाउनु पर्यो भने म कसरी बुझाउँछु होला? डिटेलली बुझाउनु पर्यो भने कसरी बुझाउँछु होला? त हेर यसरी बुझाउँछु। डिटेलली बुझाउनु पर्यो भने यदि कुनै दुईवटा नन इम्टी सेट छ, यदि कुनै दुईवटा नन इम्टी, नन इम्टी भनेको के हो? केही न केही एलिमेन्ट भएको। यो ए पनि नन इम्टी सेट हो, नल सेट त होइन नि त, खाली त छैन नि त। त ए पनि नन इम्टी सेट हो, बी पनि नन इम्टी सेट हो। त यदि कुनै दुईटा नन इम्टी सेट छ भने, यदि कुनै दुईटा नन इम्टी सेट छ भने त्यसमा अर्डर पेयरहरूको सेट, त्यसमा अर्डर पेयरहरूको सेट एउटा बन्छ। अर्डर पेयरहरूको के बन्छ? सेट एउटा बन्छ। बनौ अर्डर पेयरहरूको सेट एउटा बनौ, अर्डर पेयरहरूको सेट एउटा बन्छ, जसमा यो फर्स्ट, यहाँ पनि फर्स्ट, यो पनि फर्स्ट, यो पनि फर्स्ट, यो फर्स्ट, यो फर्स्ट, यो फर्स्ट कम्पोनेन्ट जुन छ, यो फर्स्ट कम्पोनेन्ट, यसलाई हामी एक्स कोअर्डिनेट भन्छौँ। त यो फर्स्ट कम्पोनेन्ट भनेको सेट ए को एलिमेन्ट हुन्छ र यो सेकेन्ड कम्पोनेन्ट भनेको सेट बी को एलिमेन्ट हुन्छ। यसलाई नै हामी Cartesian product of set A and B भन्छौँ। कुरो बुझ्यो? कत्रो लामो तरिकाले भने मैले, हेर त, कि लेखिदिनुपर्छ डेफिनेसन, फुल डेफिनेसन लेखिदिउँ। हेर यहाँ एउटा डेफिनेसन लेख्छु, त्यसपछि म फेरि भन्छु। If A and B are two non-empty sets, non-empty sets, non-empty sets, then the set of all possible ordered pairs, all possible ordered pairs x, y, such that the first component, such that the first component x is element of A, element of A, and the second component, and the second component y, and the second component y is the element of B, element of B is called Cartesian product of set A and set B। ल हेर, पुरा डेफिनेसन यस्तो हुन्छ। कुरो बुझ्यो? यदि ए र बी दुईटा नन इम्टी सेट हो भने जम्मै अर्डर पेयरहरूको सेट, जम्मै अर्डर पेयरहरूको सेट अब कसरी बन्छ त त्यो अर्डर पेयर भन्दा सेट ए को एक्स कम्पोनेन्ट भनेको फर्स्ट, सेट ए को एक्स कोअर्डिनेट भनेको फर्स्ट कम्पोनेन्ट हुन्छ र सेट बी को why component भनेको why coordinate भनेको सेकेन्ड कम्पोनेन्ट हुन्छ। त्यसलाई हामी Cartesian product of set A and B भन्छौँ। यो डेफिनेसन।
ठिक छ। अब एउटा कुरा तिमीहरूलाई म सोध्छु, त्यसो भए म एउटा कुरा सोध्छु ल। ल मलाई एउटा कुरा भन त, यो ए कार्टेसियन प्रोडक्ट बी र बी कार्टेसियन प्रोडक्ट ए यो दुईटा बराबरी हुन्छ कि हुँदैन होला? बराबरी हुन्छ कि हुँदैन होला? हुँदैन क्या, बराबरी हुँदैन नि त। किन बराबरी हुँदैन? एक्स कम्पोनेन्ट वाइमा चेन्ज हुन्छ, why component एक्समा चेन्ज हुन्छ, होइन? बराबरी हुँदैन। जस्तो यहाँ एएक्स छ भने यक्स ए हुन्छ, एवाई छ भने वाइए हुन्छ, एजेड छ भने जेड ए हुन्छ। बराबरी कसरी भयो र? बराबरी हुँदैन क्या, उल्टो हुन्छ, बराबरी हुँदैन हो। त याद गरिराख, कहिलेकाहीँ यही सोधिदिन्छ, is not equal to note. यो भेक्टरमा पनि हुँदैन, यो म्याट्रिक्समा पनि हुँदैन, यो कार्टेसियन प्रोडक्टमा पनि हुँदैन क्या, बुझ्यौ नि? यो कहीँ पनि हुँदैन। ल नम्बरहरूमा चाहिँ हुन्छ। एउटा यो कुरा याद गर। अब यहाँ अर्को कुरा हेर ल, अर्को कुरा हेर। यहाँ यो ए भन्ने सेटमा कतिवटा एलिमेन्ट छ? दुईटा एलिमेन्ट छ, ए र बी, दुईटा एलिमेन्ट छ नि हैन? हो, कतिवटा छ? यसलाई नै हामी भन्छौँ कार्डिनल नम्बर। के भन्छौँ अरे? Cardinal number. Cardinal number भनेको के हो? कतिवटा छ, कतिवटा छ लाई हामी के भन्छौँ अङ्ग्रेजीमा? कार्डिनल नम्बर भन्छौँ। त्यही भएर cardinal number of A भनौँ भने हामी कसरी लेख्छौँ? एनए भन्छौँ। यो कति छ? दुईटा छ, दुईटा छ नि त ए र B. Similarly cardinal number of B, B भन्ने सेटको कार्डिनल नम्बर भनेको के हो? बीमा कतिवटा एलिमेन्ट छ त? बीमा तीनवटा एलिमेन्ट छ हो। अब यहाँ ध्यान दिएर हेर, एउटा कुरा हेर, यदि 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 एन ए भनेको स्मल ए सँग बराबरी छ र एन बी भनेको स्मल बी सँग बराबरी छ भने if यस्तो छ भने then N A cross B कति हुन्छ भन त ल? ए क्रस बी कति हुन्छ? ए प्लस बी हुन्छ कि ए इन्टु बी हुन्छ कि A B into A plus B हुन्छ कि के हुन्छ त? सिम्पलमा भन्यो भने यही इक्जाम्पलबाट तिमीहरूले हेर, ए भन्ने सेटमा दुईटा एलिमेन्ट छ, बी भन्ने सेटमा तिनवटा एलिमेन्ट छ। त यहाँ ए कार्टेसियन प्रोडक्ट बीमा कतिवटा एलिमेन्ट छ भन त? 1 2 3 4 5 6वटा एलिमेन्ट छ क्या, 6वटा। यो 6वटा भनेको कसरी आउँछ? 2 र 3 मल्टिप्लाई गरेर त आउँछ हैन? यो 2 र यो 3लाई मल्टिप्लाई गर्यो भने आउँछ। यसरी नै तिमीहरूले दुई तिनवटा इक्जाम्पल लिएर गऱ्यो भने तिमीहरूले थाहा पाइहाल्छौ। त्यहाँबाट एउटा फर्मुला निक्लिन्छ। के फर्मुला निक्लिन्छ? यदि ए भन्ने सेटमा ए एउटा एलिमेन्ट छ, बी भन्ने सेटमा बी एउटा एलिमेन्ट छ भने कार्टेसियन प्रोडक्टमा एबी वटा एलिमेन्ट हुन्छ। हो, कहिलेकाहीँ यही क्वेसन सोधिदिन्छ क्या तिमीहरूलाई, यही क्वेसन सोधिदिन्छ, त्यो याद गरिरह, बुझ्यो? अब अर्को कुरा ल, त्यसो भए अब अर्को कुरा, यो पनि तिमीहरूले बुझ्यो होला हैन? म योसँग रिलेटेड क्वेसन भन्दिनँ है, मैले थ्योरी मात्रै पढाएको हो, एकदमै सिम्पल कुरा भएर। थर्ड नम्बर पनि हेर ल, यदि ए भनेको नल सेट छ हेर है, अनि बी भनेको 1 2 छ अरे ल। ल त्यसो भए ए क्रस बी कति हुन्छ थाहा छ? ल कति हुन्छ ल भन त मलाई, ध्यान दिएर हेर। यहाँ कसैले 0 भनिरहेको छ, तिमीहरू बुझ्दैनौ क्या बक्लोल हो तिमीहरू। यहाँ हेर, जिरो भन्नु र नल सेट भन्नु एउटै कुरा हो कि होइन? मलाई भन त, एउटै कुरा हो कि होइन? जिरो भन्नु र नल सेट भन्नु एउटै कुरा हो? होइन क्या। जिरो भन्नु र नल सेट भन्नु एउटै कुरा हुँदै होइन, किनकि यो भनेको सेट हो, यो भनेको नम्बर हो क्या, नम्बर सङ्ख्या हो। कसरी हुन्छ एउटै? हुँदै हुँदैन नि, हैन? त्यही भएर ध्यान दिएर हेर, यदि ए भनेको नल सेट छ र बी भनेको 1 2 छ भने ए क्रस बी भनेको त यो त सेट हो नि त बाबा, यो त सेट हो।
त्यही भएर यो नल सेट हुन्छ। यो के हुन्छ? नल सेट हुन्छ। अब तिमीहरूलाई यसरी भनौँ भने n into A cross B चाहिँ कति हुन्छ भनौँ भने n भनेको त नम्बर हो, नम्बर चाहिँ कति हुन्छ भनौँ भने यो चाहिँ जिरो हुन्छ है भन्न मिल्यो। त्यसरी जिरो र नल सेट बराबरी हुँदैन क्या बाबा, यो बराबरी हुँदैन, यो एउटा सेट हो। अब तिमीलाई मैले भने तिमीसँग 5वटा एप छ र 2वटा मोबाइल छ। अब ल भन तिमीहरूसँग कतिवटा मोबाइल छ भन्दा 7वटा मोबाइल छ भन्न मिल्छ? मिल्दैन नि त। ल भन तिमीहरूसँग कतिवटा म्याङ्गो छ भन्दा 7वटा म्याङ्गो छ भन्न मिल्छ? मिल्दैन नि त। अनलाइक टर्म्सहरू हो क्या, यिनीहरू जोड्न सोड्न मिल्दै मिल्दैन क्या, एउटै भन्न मिल्दै मिल्दैन नि। त्यस्तै कुरा हो क्या, नम्बर र सेटलाई तिमीहरूले एउटै भन्न मिल्दैन। सेट सेट हो, नम्बर नम्बर हो, त्यसरी बुझ। जिरोको ठाउँमा नि नल सेट लेख्न मिल्छ होइन र सर? कुनै कुनै केसमा लेख्न मिल्छ, त्यो लेख्न मिल्दैन, त्यो बुझ्ने हो, त्यो लेख्न मिल्ने होइन, त्यो हामीले आफैले बुझ्ने हो, किनकि हामी त विवेकशील प्राणी हो नि त, दिमाग लगाएर हामी बुझ्छौँ नि त, नत्र त हामी त कुकुर भइहाल्थ्यौँ नि होइन। त्यो बुझ्ने चाहिँ हो, लेख्न यसरी मिल्दैन। ठिक छ, ध्यान दिएर हेर, पछि सेटमा पढाउँला म। यो नल सेटलाई यसरी पनि लेख्न मिल्छ अथवा यसरी पनि लेख्न मिल्छ, फाइ भनेर पनि लेख्न मिल्छ, तर जिरो लेख्न मिल्दैन क्या, यस्तो लेख्न मिल्दैन, जिरो लेख्न मिल्दैन, अनि ब्राकेटभित्र जिरो लेख्न मिल्दैन, यस्तो लेख्न मिल्दै मिल्दैन, यो दुइटै रङ हुन्छ। त्यो हो कुरा। ल ठिकै छ, यो पछि सेटमा पढिहाल्छौ, तिमीलाई थाहा भएकै कुरा हो, कति चिच्याउनु म होइन। यो तिनवटा कुरा याद गरिराख, यहाँ मैले भन्न खोजेको कुरा चाहिँ यति हो, यो तिनवटा कुरा चाहिँ याद गरिराख। अब मैले बुझिहाल्यौ होइन। यो भयो कार्टेसियन प्रोडक्ट, एकदम सिम्पल छ कार्टेसियन प्रोडक्ट, केही छैन, मल्टिप्लाई गर्ने हो टुई टुई लाएर। ल त्यसो भए अब कार्टेसियन प्रोडक्टहरूलाई कसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौँ त भन्ने कुरा, what are the ways of representing Cartesian product, कसरी कसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। एउटा छ ल्याटिस डायग्राममा रिप्रेजेन्ट गर्न सक्छौँ, म बनाएर देखाउँछु। जस्तो हेर, ल्याटिस डायग्राम भनेको के हो? ग्राफ हो क्या। यसरी तिमीहरूले ग्राफ बनाउँछौ नि, ग्राफ बनाउँछौ, अनि यहाँ ल यो 1, 2, यो 5, 3, यो ल के, यो कोअर्डिनेटहरू हुन्छ नि, यसरी टक्क लगाएर प्लट गर्छौ नि। हो, यसरी यदि तिमीहरूले ग्राफमा देखायो भने यसलाई भनिन्छ ल्याटिस डायग्राम। अर्को हुन्छ टेबुलर फर्म्याट। अब टेबुलर फर्म्याटमा हेर यहाँ कस्तो हुन्छ, यो चाहिँ टेबल बनाउने हो, यतापट्टि यसरी, यतापट्टि यसरी। अब यहाँ हेर ल, अघिकै हाम्रो क्वेसनमा हेरौँ ल, यो क्वेसनमा हेरौँ ल। यहाँ हेर, टेबलमा यसलाई कसरी रिप्रेजेन्ट गर्छन् भने यतापट्टि म बी भन्ने सेट लेख्छु, यतापट्टि ए भन्ने सेट लेख्छु। ए भन्ने सेटमा दुईटा एलिमेन्ट छ जम्मा, एउटा छ स्मल ए, अर्को छ स्मल बी। बी भन्ने सेटमा एक्स छ, वाई छ, जेड छ। टक्क लाएर टेबल बनाउने। यो भयो A comma X, A comma Y, A comma Z. यहाँ भयो B comma X, B comma Y, B comma Z. यसलाई भनिन्छ टेबुलर फर्म्याट, टेबुलर फर्म्याट। अर्को अब एरो डायग्राम। एरो डायग्राम झन् सजिलो, सबैभन्दा सजिलो एरो डायग्राम। एरो डायग्राम देखाउन सबैभन्दा सजिलो र एरो डायग्राम तिमीहरूले बुझ्न पनि सक्छौ। यो चाहिँ अलि राम्ररी एरो डायग्राम चाहिँ बनाउन राम्ररी सिक ल, किनकि यो फङ्सनमा नि हामीले मेन गेम खेल्ने भनेको एरो डायग्राममा हो। त यहाँ हेर, अब ए भन्ने सेट यो अरे, ल बी भन्ने सेट यो अरे, ठिक छ।
ए भन्ने सेटमा ए र बी भन्ने एलिमेन्ट छ, बी भन्ने सेटमा एक्स वाइ जेड भन्ने एलिमेन्ट छ। अब एरो डायग्राममा देखाउनु पर्यो भने कसरी देखाउनु पर्यो हेर त यहाँ, हेर यसलाई देखाउनु पर्यो, यो एएक्स एवाई एजेडलाई देखाउनु पर्यो भने के गर्नु पर्यो? एले यक्सलाई, एबाट वाइ, एबाट जेड, अब बीबाट पनि त्यस्तै हो, बीबाट यक्स, बीबाट वाइ, बीबाट जेड। यो कार्टेसियन प्रोडक्टलाई मैले रिप्रेजेन्ट गरेको हो है, फङ्सनलाई रिप्रेजेन्ट गरेको होइन। ए केलाई रिप्रेजेन्ट गर्दैछु म यहाँ? कार्टेसियन प्रोडक्टलाई रिप्रेजेन्ट गर्दैछु, फङ्सनलाई रिप्रेजेन्ट गरेको होइन। यो फङ्सन नहुन पनि सक्छ, खासमा यो फङ्सन त होइन, तर यो कार्टेसियन प्रोडक्ट त हो हैन। केलाई फङ्सन भनिन्छ भन्ने कुरो फङ्सन भन्ने टपिकमा पढाउला, अलि धेरै चिन्ता नलिऊ। यो फङ्सनै होइन, के को वान टु मेनी फङ्सनै होइन। ल यसलाई भनिन्छ एरो डायग्राम। एरो डायग्राम पनि भन्छन्, म्यापिङ डायग्राम पनि भन्छन्। अब अर्को छ ट्री डायग्राम। अब अर्को चाहिँ के बनाउने? ट्री। ट्री भनेको रुख। रुखमा के हुन्छ? हाँगा बिगा हुन्छ हैन, हाँगा बिगा हुन्छ। अब हेर हाँगा बिगा यसरी बनाउने, यहाँ ए भन्ने सेट लेख्ने, यहाँ बी भन्ने सेट लेख्ने। ए भन्ने सेटमा के छ? ए छ अनि बी छ। बी भन्ने सेटमा के छ? एक्स वाइ जेड छ, एक्स वाइ जेड छ। अब हेर यहाँ एबाट यक्स, एबाट वाइ, एबाट जेड, टुडुक्स टुडुक्स टुडुक्स। यो भयो ए कमा यक्स, यो भयो ए कमा वाइ, यो भयो ए कमा जेड। यहाँ बीबाट जाने हो भने B comma X, B comma Y, B comma Z. ल यसलाई भन्छन् ट्री डायग्राम। ल यसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौँ, ठिक छ। ग्राफमा त कसरी छुट्याउने? ग्राफमा त यस्तो हुन्छ नि त, अब यो ए को सर्टेन भ्यालु, यक्सको सर्टेन भ्यालु दिएको भए पो हामीले ग्राफमा प्लट गर्ने त। अब यहाँ भ्यालु छैन, त्यही भएर यो प्लट नगरेको क्या मैले, बुझ्यौ? तर यसरी ग्राफमा कोअर्डिनेट आएपछि प्लट गर्न मिल्छ। यसलाई भनिन्छ ल्याटिस डायग्राम अथवा ग्राफ। यो एकदम सिम्पल कुरा हो है, एकदमै सिम्पल कुरा हो यो सब। अब हामी अर्कोमा जाउँ, रिलेसन। अर्को जाउँ, एज्युम गरेर गर्ने हो क्या आयुष। ल अब रिलेसन भन्ने टपिक पढौँ ल। Cartesian product finished. Cartesian प्रोडक्टमा तिमीहरूले मेन याद गर्ने कुरा भनेको के हो? कसरी कार्टेसियन प्रोडक्ट निकाल्ने भन्ने कुरा यो थाहा पाइरख, अनि यो तिनवटा कुरा थाहा पाइरख, बुझ्यौ? इन्ट्रान्सको लागि चाहिँ त्यति इम्पोर्टेन्ट हो, अरू सबै बुझाएको मात्रै हो। ल अब जाउँ रिलेसन। रिलेसन भनेको के हो? सम्बन्ध। जस्तो हाम्रो हुन्छ नि बुवा आमाको सम्बन्ध, बाउ छोराको सम्बन्ध, हजुरबा नातिको सम्बन्ध, बुढाबुढीको सम्बन्ध, त्यस्तै यहाँ पनि के हो भन्दा सम्बन्ध हो। फङ्सन भनेको पनि एउटा सम्बन्ध हो क्या। तिमीहरू इक्वेसन लेख्छौ नि, y is equal to 4x plus 3, यो पनि रिलेसन नै त हो नि। y र x को यहाँ रिलेसन आयो कि आएन? आयो नि त। यो पनि सम्बन्ध हो क्या। इक्वेसन पनि सम्बन्ध हो, फङ्सन पनि सम्बन्ध हो, सबै कुरा सम्बन्धबाटै आएका हुन्, रिलेसनबाटै आएका हुन्। अब हेर, सुरुमा म यहाँ के गर्दैछु, मैले ए र बी भन्ने सेट लिएँ एउटा, 1 2 3 र 1 2 4 भन्ने मैले एउटा सेट, दुईटा सेट लिएँ। अब यहाँ यो ए र बी को सम्बन्ध म देखाउन खोजिराखेको छु क्या, ए र बी को सम्बन्ध देखाउन खोजिराखेको छु। कसरी कसरी हामीले सम्बन्ध देखाउन सक्छौँ भन्ने कुरा हेर। यहाँ मैले के गर्छु, सुरुमा म ए क्रस बी निकाल्छु। ल कति आउँछ यो, 1 ले 1 लाई, 1 ले 2 लाई, 1 ले 4 लाई, त्यही हो, 1 1 1 2 1 4। अब 2 को पालि आयो, 2 1 2 2 2 4। अब 3 को पालि आयो, 3 1 3 2 3 4। यसरी मैले के गरेँ, ए क्रस बी निकालेँ, कार्टेसियन प्रोडक्ट सुरुमा निकालेँ, यो चेक गर्नलाई निकालेको हो।
अब ध्यान दिएर हेर, मैले पहिलो नम्बरको क्वेसनमा के लेखेको छु भने find the set of ordered pair. Order पेयरको यसरी नै सेट बनाउनु अरे। अर्डर पेयरको यसरी नै मैले के बनाउनु पर्नेछ, सेट बनाउनु पर्नेछ। तर कस्तो सेट भन्दा in the relation is half of. Is half of, is half of भनेको के हो? आदि, आदि फ्रम ए टु बी। मैले त्यस्तो खालके अर्डर पेयरको एउटा सेट बनाउनु पर्यो जसमा ए भन्ने सेट चाहिँ बी को आधी हुन्छ। ए भन्ने सेट चाहिँ बी को के हुन्छ, आधी हुन्छ अरे क्या। ध्यान दिएर हेर, ए भन्ने सेट चाहिँ बी को आधी हुन्छ। How many types of relation are there भनेर सौरभजी सोध्नुहुन्छ। आउँछ क्या बाबा, कति हतार गर्छौ क्या तिमीहरू, धैर्यता पेसेन्स भन्ने कुरा छँदै छैन क्या तिमीहरूमा। आउँछ यहाँ अहिले यहाँ पढाउँछु एकछिनमा म टाइप्स अफ रिलेसन, चिन्ता किन लिन्छौ? पढाएको कुरामा तिमीहरू ध्यान दिँदैनौ क्या तिमीहरू। ल त यहाँ is half of भन्ने छ। Is half of भनेको के हो? ए भन्ने सेट चाहिँ बी को आदि हुनु पर्यो। भन्नुको मतलब के हो? भन्नुको मतलब के हो? हेर यहाँ मैले रिलेसन निकाल्दैछु। Relation R is equal to, अब हेर यहाँ यो कार्टेसियन प्रोडक्टमा हेर क्या तिमीहरू, is half of भनेको आदि भएको। त हेर यहाँ यो 1 र 2 हेर त, यहाँ यो 2 को आदि हो 1 हो कि होइन? 2 को आदि 1। अर्को कुन छ? अर्को 2 4 छ, 2 4 छ कि छैन? 2 4 पनि आदि हो कि होइन? 2 4। अरू कुनै छ आदिवाला? अरू कुनै पनि छैन आदिवाला। तिमीहरूले भन्ला यो 2 1 चाहिँ आदि हो भनेर भन्ला, त्यो हुँदैन। किन हुँदैन? यहाँ के भनेको छ? फ्रम ए टु बी भनेको छ क्या। ए टु बी भनेको यसको अर्थ के बुझ्नुपर्छ भने ए चाहिँ बी को हाफ भन्ने बुझ्नुपर्छ। मतलब सेट ए को एलिमेन्टहरू चाहिँ सेट बी को एलिमेन्टको हाफ हुनुपर्छ भनेर बुझ्नु पर्यो क्या हामीले। त्यही भएर यहाँ हाफ। ठिक छ? सिम्बलम भवन्ती माहीजी, के भयो तपाईँकोमा स्क्रिन देखिएन? माहीजी माइक अन गर्नु त माहीजी, खै त। ल अब यहाँ हेर्नु, अब अर्को इक्जाम्पलमा हेर्नु, नेक्स्ट क्वेसन। अब फटाफट बनाउँ ल। Find the set of order pair in the relation is less than from A to B. एदेखि बीसम्म यस्तो रिलेसन बनाउनु पर्यो, यस्तो रिलेसन बनाउनु पर्यो कि ए भन्ने सेटको एलिमेन्ट चाहिँ बी भन्दा सानो होस्। Is less than, is less than भनेको सानो होस्। त्यसो भए ल रिलेसन निकालौँ। फेरि अहिले रामबली सिंह त्यो बाहिरको कुरा गर्ने होइन, किङ कोहली के हो, विष्णु तिवारी पढ्न मन छैन? छैन भने लिभ गर्दा हुन्छ है, अथवा लिभ गर्न अल्छी लागिरहेको छ भने मलाई भन, म ग्रुपबाट के हानिदिएर निकालिदिन्छु। ल अब यहाँ रिलेसन हेर, is less than भनेको छ। ए भन्ने सेटको एलिमेन्ट बी भन्दा के हुनु पर्यो? कम हुनु पर्यो। त कुन हुन्छ? 1 2 हुन्छ कि हुँदैन? हुन्छ 1 2। 1 भनेको 2 भन्दा सानो हो नि त। 1 4 हुन्छ कि हुँदैन? हुन्छ। 2 4 हुन्छ कि हुँदैन? हुन्छ। अर्को is less than 3 4 हुन्छ कि हुँदैन? यही चारवटा हो, अरू हुन्छ हुँदैन त? ल मलाई यो चारवटा बाहेक अरू हुन्छ त? यसो हेर त, मेरो पनि आँखाबाट छुट्न सक्छ। Is less than हुनु पर्यो है। 2 3 2 3 कहाँ छ? हजुर दादा, सजिता आउनु भएको छैन, 10:30 बजीतिर।
ल अब यहाँ हेर, 2 3 कसरी हुन्छ? 2 3 कहाँबाट हुन्छ भन त ल। सेट एबाट सेट बीसम्म बनाउनु पर्ने छ, 2 3 कसरी हुन्छ? 2 3 त हुँदै हुँदैन, हो कि होइन? यहाँ कसले 2 3 भन्दै थियो? 2 3 त हुँदैन हैन, हुँदै हुँदैन नि 2 3। सेट एदेखि बीसम्म बनाउनु पर्ने छ, 2 3 कसरी हुन्छ? यहाँबाट 2 1 2 1 2 2 2 4 हुन्छ, 2 3 कहाँबाट हुन्छ? हुँदै हुँदैन है त। ल अब अर्को हेर 3 नम्बरमा, find the set of order pair in the relation is equal to from A to B। A देखि B सम्म is equal to भनेको के हो? ई 1 1 बराबरी छ, यहाँ 1 1 हेर त 1 1 छ, 2 2 अनि अरू कुन छ? 3 3 पनि छैन, 1 1 र 2 2 मात्रै हो। त्यो 1 1 र 2 2 बराबरी भयो नि त हैन। यो अर्को रिलेसन भयो। अब अर्को रिलेसन हेर, find the set of order pair in the relation is less than or greater than or equal to from A to B, from A to B। अब यहाँ हेर, यहाँ चाहिँ हेर है के भनेको छ, ए देखि बी सम्म हेर यहाँ is less than ए को एलिमेन्ट बी भन्दा सानो हुनु पर्यो, or greater than ए को एलिमेन्ट बी भन्दा ग्रेटर हुनु पर्यो, or equal to ए को एलिमेन्ट बी सँग बराबरी हुनु पर्यो। त्यस्तो खालके बनाउनु भनेको छ। अब हेर यहाँ हेर, यो 1 1 पनि हुन्छ कि हुँदैन? 1 1 1 1 हुन्छ किनकि बराबरी हो। 1 2 हुन्छ कि हुँदैन? हुन्छ किनकि is less than ए सानो छ। 1 4 हुन्छ कि हुँदैन? यो पनि हुन्छ किनकि is less than हो। 2 1 हुन्छ कि हुँदैन? हुन्छ किन is greater than हो, ए त ठुलो छ नि त बी भन्दा। 2 2 हुन्छ कि हुँदैन? हुन्छ, बराबरी हो। 2 4 हुन्छ कि हुँदैन? हुन्छ, सबै हुन्छ क्या यहाँ खासमा। 3 1 3 2 3 4 सबै हुन्छ क्या यहाँ खासमा। कुरो बुझ्यो? सबै हुने रहेछ। भनेपछि अब हेर त, मैले यहाँ यत्रो रिलेसन निकालेँ, यत्रो रिलेसन निकालेँ चारवटा। यस्ता त धेरै निकाल्न सकिन्छ नि त होइन? यस्ता त धेरै रिलेसनहरू हामीले निकाल्न मिल्छ क्या, मिल्छ कि मिल्दैन? कति कति निकाल्न मिल्छ, जे पनि रिलेसन निकाल्न मिल्छ क्या। त अल्टिमेटली मैले यसरी लेख्न मिल्छ, हेर त यहाँ, हेर यहाँ, यो एक्जाम्पल नम्बर 1 2 र 3 मा हामीले के देख्यौँ भन त? एक्जाम्पल नम्बर 1 2 र 3 मा हामीले के देख्यौँ भने यो रिलेसन भनेको यो कार्टेसियन प्रोडक्ट भन्दा सानो छ, हो कि होइन? रिलेसन भनेको कार्टेसियन प्रोडक्ट भन्दा के छ? सानो छ। एक्जाम्पल नम्बर 1 2 र 3 मा हेऱ्यो भने कार्टेसियन प्रोडक्ट त धेरै छ। यही कार्टेसियन प्रोडक्ट भित्रको एलिमेन्टहरू रिलेसन नम्बर 1 2 र 3 मा छ, यहाँ, यहाँ र यहाँ छ। भन्नुको मतलब मैले यसरी लेख्न मिल्छ, एक्जाम्पल नम्बर 1 2 3, 1 2 र 3 को लागि relation is proper subset of Cartesian product of set A and set B भन्न मिल्छ नि हैन? Relation is proper subset. Proper subset भनेको के हो? ए क्रस बी को, ए क्रस बीमा भएका जतिवटा अर्डर पेयरहरू छन् त्योभन्दा कम अर्डर पेयरहरू रिलेसनमा छन्, हो। सिमिलरली यदि एक्जाम्पल नम्बर 4 मा हामीले हेरी ल्याउने हो भने चाहिँ के छ? रिलेसन र कार्टेसियन प्रोडक्ट के छ भन त? बराबरी छ कि छैन? बराबरी छ नि। एक्जाम्पल नम्बर 4 को केसको लागि बराबरी छ। यो बराबरी हुनु भनेको इम्प्रोपर सबसेट हो क्या। बराबरी हुनु भनेको के हो? यहाँ बराबरी त छ, तर यहाँ ए क्रस बी भनेको मेन हो। अर्थात् यसरी बुझ न, यसरी बुझ, कम्बाइन गर्दाखेरि तिमीहरूले के लेख्न मिल्छ भने directly relation is A cross B भनेर लेख्न मिल्छ क्या। रिलेसन is के भन्न मिल्छ? Subset of A cross B भनेर लेख्न मिल्छ। रिलेसन भनेको ए क्रस बी को के हो? सबसेट हो। के हो? सबसेट हो। बराबरी पनि हुन सक्छ, कम पनि हुन सक्छ, दुवै हुन सक्छ, तर relation is subset of Cartesian product भनेर हामीले भन्न मिल्छ, हैन? ल, यति कुरा भयो।
अब यो रिलेसनहरूलाई कसरी रिप्रेजेन्ट भन्ने? सर यो 1 2 3 को बुझाइदिनु न भन्दै हुनुहुन्छ। यस्तो क्या, यो 1 2 3 मा हेर्नु ल, आकाश शाहजी 1 2 3 मा हेर्नु ल। सुरुमा यो ए क्रस बीमा हेर्नु, यहाँ कतिवटा एलिमेन्ट छ? 9वटा एलिमेन्ट छ हो। एमा हेर्नु त, यहाँ एमा जम्मा 2टा एलिमेन्ट छ, यही 9वटा भित्रकै 2टा एलिमेन्ट यहाँ छ नि त हैन। सेकेन्ड एक्जाम्पलमा हेर्नुभयो भने यहाँ 4वटा एलिमेन्ट छ, यही 9वटा भित्रको 4वटा एलिमेन्ट त यहाँ छ। थर्ड एक्जाम्पलमा हेर्नुभयो भने जम्मा 2टा एलिमेन्ट छ, यही 9वटा भित्रको 2टा एलिमेन्ट त थर्ड एक्जाम्पलमा हो, हो कि होइन? हो। त्यही भएर हामी के भन्न सक्छौँ भने यो आर भन्ने जुन रिलेसन छ, यो आर भन्ने रिलेसन चाहिँ के हुन्छ? यो ए क्रस बीको के हुन्छ? यो ए क्रस बीको चाहिँ प्रपर सबसेट हुन्छ भन्छौँ क्या हामी, बुझ्नुभयो नि? यसलाई भनिन्छ प्रपर सबसेट। प्रपर सबसेट भनेको सबै पर्छ, त्यो भन्न खोजेको। ल, यो रिलेसन यत्रो मैले लफडा बुझाउनु किन हो थाहा छ? यत्रो लफडा बुझाउनु किन हो थाहा छ? यो बुझाउनलाई हो क्या। त्यो मैले चारवटा इक्जाम्पल जुन राखेँ नि, त्यो के को लागि राखेको भन्दा यो कुरा बुझाउनको लागि राखेको क्या। तपाईँलाई एक्जाममा चाहिँ यो सोध्छ क्या एउटा क्वेसन, त्यही भएर हो। कति दुःख गर्नुपर्छ हेर्नु त मैले, हैन? ल sir, all the function are relation but all the relation are not function, why? Function पढेपछि थाहा पाउनुहुन्छ तपाईँले, हैन? फङ्सन पढेपछि थाहा पाउनुहुन्छ। अब वेज अफ रिप्रेजेन्टिङ रिलेसन हेर्नु ल, रिलेसनलाई हामीले कसरी कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भनेको छ, कसरी कसरी रिप्रेजेन्ट गर्न सक्छौँ। यो 5 तरिका छन्। अब मैले तपाईँलाई भनिराख्नु परेन, अर्डर पेयरमा कसरी रिप्रेजेन्ट गरिन्छ, टेबुलर फर्मेटमा कसरी रिप्रेजेन्ट गरिन्छ, एरो डायग्राममा कसरी रिप्रेजेन्ट गरिन्छ, ल्याटिस डायग्राममा कसरी रिप्रेजेन्ट गरिन्छ रिलेसनलाई, त्यो मैले भनिराख्नु पर्दैन, त्यो तपाईँले बुझिसक्नुभयो, हैन? अब यहाँ एउटा यो डिस्क्रिप्सन मेथड छ, डिस्क्रिप्सन मेथड पनि भन्छन् यसलाई, यसलाई सेट बिल्डर फर्म पनि भन्छन्। के भन्छन्? सेट बिल्डर फर्म भनेर पनि भन्छन्। यसमा चाहिँ कसरी रिप्रेजेन्ट गर्ने म सिकाउँछु, हेर्नुहोस्। मैले के गरेँ, एउटा ए भन्ने सेट माने 1 4 9, बी भन्ने सेट माने 1 2 3, अनि एउटा रिलेसन छ अरे, ए देखि बी सम्म एउटा आर भनेको रिलेसन छ अरे। कस्तो रिलेसन छ अरे? Is square of, is square of मतलब ए को एलिमेन्ट चाहिँ बी को स्क्वायर हो, ए भन्ने एलिमेन्ट चाहिँ बी को स्क्वायर हो, is square of, ए को एलिमेन्ट बी को स्क्वायर, एउटा त्यस्तो रिलेसन छ अरे। जस्तो अब अर्डर पेयरमा तपाईँले लेख्नु पर्यो भने यो रिलेसनलाई कसरी लेख्नुहुन्छ? अर्डर पेयरमा हेर्नु, 1 1 लेख्नुहुन्छ, 4 2 लेख्नुहुन्छ, 9 3 लेख्नुहुन्छ, हो कि होइन भन्नु त ल? 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, यति त लेख्नुहुन्छ। यो अर्डर पेयर फर्ममा यसरी लेख्नुहुन्छ। टेबुलर फर्मेटमा कसरी लेख्नुहुन्छ? टेबुलर फर्मेटमा चाहिँ यहाँ ए लेख्नुहुन्छ, यहाँ बी लेख्नुहुन्छ, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, सक्यो। टेबुलर फर्मेट बन्यो। अब यसैलाई एरो डायग्राममा कसरी लेख्नुहुन्छ? एरो डायग्राममा यस्तो गर्नुहुन्छ, यो ए भन्ने सेट हो, यो बी भन्ने सेट हो, 1 4 9 1 2 3, चट्ट चट्ट चट्ट, एरो डायग्राम भइहाल्यो। ल्याटिस डायग्राममा कसरी लेख्नुहुन्छ? ल्याटिस डायग्राममा यस्तो गर्नुहुन्छ, यो भयो 1 1, यो भयो 2 4, यो भयो 3 9, 1 1 2 4, सरी 4 2 9 3, ग्राफमा प्लट गर्नुहुन्छ। यो ल्याटिस डायग्राम भयो। अर्को यो डिस्क्रिप्सन मेथड। अब यहाँ डिस्क्रिप्सन मेथड चाहिँ हेर्नु ल, डिस्क्रिप्सन मेथडमा कसरी लेखिन्छ हेर्नुहोस्।
Relation R is equal to XY such that, यस्तो खालके रिलेसन भनेको यस्तो खालके अर्डर पेयर हो जसमा, सच that भनेको जसमा एक्स भनेको एमा पर्छ, वाई भनेको बीमा पर्छ अनि x equal to y square हुन्छ भनेको हो क्या, हो कि होइन? X equal to y square हुन्छ कि हुँदैन? हुन्छ नि। वाई को स्क्वायर एक्स, 2 को स्क्वायर 4, वाई को स्क्वायर एक्स, 3 को स्क्वायर 9, त के हुन्छ? X equal to y square हुन्छ। हो, यसरी लेखिन्छ सेट बिल्डर फर्ममा। यो भयो अर्डर पेयरवाला फर्म, यो भयो टेबुलर फर्म, यो भयो मेपिङ डायग्रामको फर्म, यो भयो ल्याटिस डायग्रामको फर्म, यो भयो सेट बिल्डर फर्म अथवा डिस्क्रिप्सन मेथड। ठिक। ल, अब रिलेसनको टाइप्समा जाउँ। रिलेसनको टाइप्समा जाउँ। What are the types of relation? अब टाइप्स अफ रिलेसनहरू के के छन् हेर्नुहोस्। Reflexive relation, symmetric relation, transitive relation, equivalence relation, यो चारवटा टाइप्सहरू छन्। यो चारवटा टाइप्सहरू। अब यो चारवटा टाइप्सहरू के के हुन् त त्यो बुझ्नुभन्दा अगाडि मैले के गरेँ, एउटा ए भन्ने सेट लिएँ। हेर्नुहोस् यहाँ यसको कार्टेसियन प्रोडक्ट निकालौँ सुरुमा, ए क्रस ए निकालौँ। ल, मैले एउटा मात्रै सेट लिएँ, ए क्रस ए निकाल्दैछु। हेर्नुहोस् है, ए क्रस ए भनेको के हो? 1 2 3, कार्टेसियन प्रोडक्ट 1 2 3, कति आउँछ यो? 1 1 1 2 1 3। अब 2 ले पालि आयो, 2 1 2 2 2 3। अब अर्को 3 को पालि आयो, 3 1 3 2 3 3। यो ए क्रस ए भयो। सुरुमा बुझौँ रिफ्लेक्सिभ रिलेसन भनेको कस्तो। रिफ्लेक्सिभ रिलेसन भनेको कस्तो सुरुमा त्यो बुझौँ। यदि त्यस्तो खालके रिलेसन छ जसमा एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट सेम छ भने त्यसलाई हामी रिफ्लेक्सिभ रिलेसन भन्छौँ। त्यस्तो खालके रिलेसन जहाँ हरेक एलिमेन्ट आफैसँग के छ, आफैसँग कम्बाइन भएको छ। भन्नुको मतलब 1, 1, 2, 2, 3, 3, यस्तो खालके रिलेसनलाई भनिन्छ रिफ्लेक्सिभ रिलेसन। अर्थात् यसलाई यदि डिफिनेसन दिने हो भने if every element of relation is related to itself, related to itself, हरेक एलिमेन्ट यदि आफैसँग रिलेटेड छ भने त्यसलाई के भनिन्छ? रिफ्लेक्सिभ रिलेसन भनेर भनिन्छ। अर्को छ सिमेट्रिक रिलेसन। सिमेट्रिक, अब हेर्नु सिमेट्रिक भनेको चाहिँ कस्तो? सिमेट्रिक रिलेसन एउटा एक्जाम्पल लेख्छु, त्यसपछि बुझ्नुहुन्छ। मैले यहाँ के लेखेँ? 1 2 2 1 लेखेँ। अर्को पनि एउटा एक्जाम्पल लेखिदिन्छु ल, 1 2 1 3 2 1 3 1। अब बुझ्नुभयो होला के भयो यहाँ? एक्स कम्पोनेन्ट र why component interchange भयो क्या। 1 2 छ 2 1 भयो, 1 2 छ 2 1 भयो, 1 3 छ 3 1 भयो। मतलब यहाँ के भइदियो? इन्टरचेन्ज भइदियो। पहिलो अर्डर पेयरको एक्स कम्पोनेन्ट र why component के भयो? इन्टरचेन्ज भयो भने त्यसलाई हामी के भन्छौँ? सिमेट्रिक रिलेसन भन्छौँ। It is such type of relation in which x component and y component of ordered pairs are interchanged. Interchange भयो भने त्यसलाई सिमेट्रिक रिलेसन भन्छन्। थर्ड हुन्छ ट्रान्जिटिभ रिलेसन। अर्को छ ट्रान्जिटिभ रिलेसन।
अब ट्रान्जिटिभ रिलेसन भनेको चाहिँ कस्तो त भन्दा हेर्नुहोस्, एउटा इक्जाम्पलबाट हेरौँ। यदि मैले यसो लेखेँ 1 2 2 3 1 3 लेखेँ, बुझ्नु ल, म दुईवटा इक्जाम्पल लेखिदिन्छु, तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। अर्को पनि एउटा इक्जाम्पल लेखिदिन्छु, 2 1 1 3 2 3 लेखेँ। ल हेर्नु, यो ट्रान्जिटिभ रिलेसन भनेको कस्तो रहेछ ध्यान दिएर हेर्नु। यो 1 2 सँग रिलेटेड छ हो, फेरि 2 चाहिँ 3 सँग रिलेटेड छ भने यो 1 3 सँग रिलेटेड हुन्छ क्या, बुझ्नुभयो? यदि A is related to B, B is related to C, then A is related to C। यस्तो छ भने यसलाई भन्छौँ ट्रान्जिटिभ रिलेसन। यस, हैन? मेरो एउटा ए भन्ने साथी छ, मेरो अर्को बी भन्ने साथी छ, हैन? मेरो एउटा ए भन्ने साथी छ, त्यो ए भन्ने साथीको अर्को एउटा बी भन्ने साथी छ। मेरो साथीको नाम हो ए, ए भन्ने साथीको नाम हो बी। त बी र म पनि के भयौँ? साथी साथी भयौँ नि त, त्यसरी हो, हैन? त यदि ए बीसँग रिलेटेड छ, बी सीसँग रिलेटेड छ भने ए चाहिँ सीसँग रिलेटेड हुन्छ। यो डेफिनेसन हो, यसलाई भनिन्छ ट्रान्जिटिभ रिलेसन हो। अर्को चौथो रिलेसन छ इक्विभ्यालेन्स। अब यो इक्विभ्यालेन्स रिलेसन भनेको चाहिँ कस्तो भने नि, यो चाहिँ ठ्याक्कै यस्तै भनेर ट्याक्कै चाहिँ छैन के, ठ्याक्कै यस्तो जस्तो रिफ्लेक्सिभ जस्तो, सिमेट्रिक जस्तो अथवा ट्रान्जिटिभ जस्तो छैन। यो चाहिँ सबैलाई समेट्ने हुन्छ नि, युनिभर्सल सेट हुँदैन, युनिभर्सल सेट कस्तो हुन्छ त्यस्तै हो क्या यो। ए युनियन बी कस्तो हुन्छ त्यस्तै हो क्या यो इक्विभ्यालेन्स भनेको। यदि कुनै relation if and only if कुनै रिलेसन रिफ्लेक्सिभ पनि छ, सिमेट्रिक पनि छ र ट्रान्जिटिभ पनि छ भने त्यसलाई हामी के भन्छौँ? इक्विभ्यालेन्स रिलेसन भन्छौँ। यदि कुनै रिलेसनमा रिफ्लेक्सिभ कुरा पनि छ, सिमेट्रिक कुरा पनि छ, ट्रान्जिटिभ कुरा पनि छ भने त्यसलाई हामी के भन्छौँ अरे? इक्विभ्यालेन्स रिलेसन भन्छौँ। जस्तो यस्तो हेर्नुहोस्, अब रिफ्लेक्सिभ भनेपछि बुझ्नु पर्यो 1 1 छ, 2 2 छ, 3 3 छ, यो भयो रिफ्लेक्सिभ। अब यहाँ म लेख्दै जान्छु हेर्नु, 1 2 छ, 2 1 पनि छ, 1 2 छ, 2 1 छ, 1 3 छ, 3 1 छ, 1 3 छ, 3 1 छ, अर्को 1 2 2 1, 1 3 3 1, 2 3 3 2। ल हेरौँ यहाँ, यति तिनटालाई मात्रै हेर्ने हो भने रिफ्लेक्सिभ, यति तिनटालाई हेर्ने हो भने रिफ्लेक्सिभ। यदि यो दुईटा, यो दुईटा, यो दुईटालाई हेर्ने हो भने सिमेट्रिक, यो दुईटा, यो दुईटा, यो दुईटालाई हेर्ने हो भने सिमेट्रिक। सिमिलरली 1 2 2 3 र 1 3 यो तिनटालाई हेर्ने हो भने ट्रान्जिटिभ, यो तिनटा 1 2 2 3 1 3 हेर्ने हो भने ट्रान्जिटिभ। यसरी कुरो बुझ्यो? मतलब यो सबैको मिक्स मास हो क्या, यो चाहिँ हुन्छ नि के भन्छ खिचडी हो क्या, सबैलाई मिक्स मार्क्स गरिएको छ भने यो खिचडी, त्यसलाई भनिन्छ इक्विभ्यालेन्स। तपाईँले सिम्पली यति याद गरिराख्नु, यदि कुनै पनि रिलेसन रिफ्लेक्सिभ, सिमेट्रिक र ट्रान्जिटिभको मिक्स छ भने त्यसलाई इक्विभ्यालेन्स भन्छ सिम्पली। ल यो रिलेसनको टाइप्सहरू भयो। ट्रान्जिटिभ बुझाइदिनु। ट्रान्जिटिभ भनेको केही होइन क्या, हेर्नु न, A is equal to B छ, B is equal to C छ भने A is equal to C हुन्छ क्या, यही हो ट्रान्जिटिभ। अब यहाँ is equal to चाहिँ कुरा आउँदैन, ए बीसँग रिलेटेड छ, बी सीसँग रिलेटेड छ भने ए चाहिँ सीसँग रिलेटेड हुन्छ। 1 2सँग रिलेटेड छ, 2 3सँग रिलेटेड छ भने 1 चाहिँ 3सँग रिलेटेड हुन्छ। यो हो ट्रान्जिटिभ। रौनक चाहिँ which of the following is symmetric relation भनेर चारवटा अप्सन आउँछ। Which of the following relation is transitive, चारवटा अप्सन आउँछ क्या, हैन? ल अब जाउँ फङ्सन भन्ने टपिकमा। आज अब फङ्सन भन्ने टपिक त सबै पढ्न भ्याइँदैन। मैले यो रिलेसन र तपाईँलाई कार्टेसियन प्रोडक्ट चाहिँ किन फटाफट पढाएको भने तपाईँले 8 क्लासमा पढेको हो क्या। 8 क्लासमा तपाईँले पढ्नु भएको थियो कार्टेसियन प्रोडक्ट, 9 क्लासमा पढ्नु भएको थियो रिलेसन, हैन? अब चाहिँ फङ्सन भन्ने टपिकमा छौँ। फङ्सनको आज बस हामी के बुझ्छौँ, बस डिफिनेसन मात्रै बुझ्छौँ, धेरै बुझ्दैनौँ, बस यसको डिफिनेसन मात्रै बुझ्छौँ। आज म टाइप्स अफ फङ्सन तपाईँहरूलाई पढाउँदिनँ, यहाँ टाइप्स अफ फङ्सन छन्, भर्टिकल लाइन टेस्टहरू पनि छन्, म यो आज पढाउँदिनँ, म बस फङ्सन पढाउँछु। यो याद गरिराख्नु, भोलि काम लाग्छ है त। यहाँ हेर्नुहोस्, फङ्सनको डेफिनेसनले के भन्छ त भन्दा फङ्सन भनेको एउटा रिलेसन हो अरे। फङ्सन भनेको के हो अरे, लास्टमा स्क्रिनसट गर्न पाउनुहुन्छ है। फङ्सन भनेको एउटा रिलेसन हो अरे, सेट ए देखि बी सम्मको एउटा रिलेसन हो अरे, हैन? सेट ए देखि बी सम्मको एउटा के हो, रिलेसन हो अरे, जहाँ every element of set A has one and only one element in set B। हेर्नु है, ध्यान दिएर हेर्नु के भनिराखेको छ। सेट ए को हरेक एलिमेन्टको, सेट ए को हरेक एलिमेन्टको सेट बी मा एउटा मात्रै एलिमेन्ट हुन्छ, एउटा मात्रै इमेज हुन्छ भन्नुहोस्। सेट ए को हरेक एलिमेन्टको सेट बी मा एउटा मात्रै इमेज हुन्छ, एउटा मात्रै एलिमेन्टसँग त्यो के भएको हुन्छ, कम्बाइन भएको हुन्छ। जस्तो ध्यान दिएर हेर्नु, इक्जाम्पलबाट बुझ्नु ल। यहाँ हेर्नुहोस्, यो ए भन्ने सेट हो, यो बी भन्ने सेट हो। यहाँ ए छ, यहाँ बी छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ सी छ। ल हेर्नु त, यहाँ ए 1सँग रिलेटेड, बी 2सँग रिलेटेड, सी 3सँग रिलेटेड। ल हेर्नुहोस् त, यो डिफिनेसनमा ध्यान दिएर हेर्नु है, ध्यान दिएर हेर्नु। ए को हरेक एलिमेन्टको एउटा मात्रै के छ त यहाँ एलिमेन्ट छ। ए को 1सँग छ, बी को 2सँग छ, सी को 3सँग छ हो। अर्को इक्जाम्पल हेर्नु, तपाईँले पछि रिलेसन र फङ्सनको डिफरेन्स पनि यहाँबाट बुझ्नुहुन्छ। यहाँ हेर्नु, ए को 1 छ, बी को 2 छ, यहाँ सी छ। ल अब भन्नु यो फङ्सन हो कि होइन, यो फङ्सन हो कि होइन त? यो सेकेन्ड इक्जाम्पल हेर्नुहोस् त सबैले, फङ्सन होइन हो भनिराख्नु भएको छ सन्जोगजीले, होइन। किन होइन? किनकि यहाँ क्वेसनमा के भनेको छ, सेट ए को हरेक एलिमेन्टको एउटा इमेज हुनुपर्छ अरे क्या सेट बीमा। त यो सी भन्ने एलिमेन्टको खोइ त इमेज छ छैन नि त, त्यही भएर यो फङ्सन होइन क्या, यो फङ्सन होइन, बुझ्यो? त्यसो भए म अर्को जान्छु। ल अब हेर्नु, तपाईँहरूलाई म एकदम झुक्काउँछु। यो थर्ड इक्जाम्पलमा हेर्नु, ए छ, बी छ, 1 छ, 2 छ, 3 छ। अब यही सेकेन्ड इक्जाम्पलमा हेर्नु, ए को 1, बी को 2, सी को 2। ल अब यो थर्ड इक्जाम्पल चाहिँ फङ्सन हो कि होइन त? ल भन्नु त, हो कि होइन? राहुल सानीजीले नो, प्रदीपजीले नो, नो भन्ने धेरै हुनुहुन्छ है। प्रदीप श्रेष्ठ, सुरजजी सबैले यस भनिरहेछन् प्रायले चाहिँ। यहाँ हेर, ध्यान दिएर हेर, यो फङ्सन हो कि होइन ध्यान दिएर हेर ल। सेट ए को हरेक एलिमेन्टको एउटा मात्रै इमेज हुनुपर्छ, सेट ए को हरेक एलिमेन्टको एउटा मात्रै इमेज हुनुपर्छ। यो ए भन्ने जुन छ, ए भन्ने एलिमेन्ट, ए को। यो ए को इमेज के हो? 1, एउटा मात्रै छ। बी को इमेज कति हो? 2, एउटा मात्रै छ। सी को इमेज कति हो? यो पनि 2 नै हो, एउटा मात्रै छ। त्यही भएर यो फङ्सन हो क्या, यो फङ्सन हो। किन? डिफिनेसनले हेर त, डिफिनेसनमा के भनिराखेको छ? सेट ए को हरेक एलिमेन्टको एउटा इमेज हुनुपर्छ बीमा। त यहाँ छ कि छैन? एउटा एउटा त छ नि। सेट ए को एउटा छ नि त। हामीले सेट ए को हेर्ने हो, सेट बीलाई, सेट बी को हेर्ने होइन क्या, सेट एलाई हेर्ने हो। सेट ए को हरेक एलिमेन्टको एउटा मात्रै हुनु पर्यो। जस्तो अब हेर अर्को इक्जाम्पल, ABC 1। ल यो हो कि होइन? यो फङ्सन हो कि होइन? फोर्थ इक्जाम्पल हेर ल, फोर्थ इक्जाम्पल हो कि होइन? हो। किन हो? किनकि ए को पनि एउटा छ, बी को पनि एउटा छ, सी को पनि एउटा छ, यही 1। त्यही भएर यो हो क्या, हैन? यो हो। अब मैले यही यसमै म के गरिदिन्छु भने यसमै म यहाँ 2 थपिदिन्छु, 5 नम्बरको इक्जाम्पल। ल यो हो कि होइन? 5 नम्बरको हो कि होइन? 5 नम्बरको हो, हो यो पनि फङ्सन हो। किन? डिफिनेसनलाई हेर क्या, अरू तिमीहरू केही सोच्दै नसोच क्या, डिफिनेसनलाई हेर। सेट ए को हरेक एलिमेन्टको एउटा इमेज हुनुपर्छ। ए को 1 छ, बी को 1 छ, सी को पनि 1 छ, एक एकवटा छ, सक्यो, फङ्सन हो, काम तमाम। त्यसरी हेर्ने हो क्या, सिम्पलमा भन्दैछ नि होइन, कति सजिलो छ। अब हेर यहाँ, अब अर्को इक्जाम्पल लेख्छु। अब यो 6 नम्बरको इक्जाम्पल फङ्सन हो कि होइन? हेर 6 नम्बरको इक्जाम्पल फङ्सन हो कि होइन? होइन। कसरी हो? हेर यहाँ, ए को एउटा छ 1, बी को हेर त, बी को 2 पनि छ अनि 3 पनि छ कि छैन? बी को 2 पनि छ, 3 पनि छ। त हामीलाई के भनेको डिफिनेसनले? सेट ए को एलिमेन्टको एउटा मात्रै, 1 एन्ड ओन्ली 1 भनेको के हो? एउटा मात्रै हुनु पर्यो। यहाँ त बी को दुईटा छ, 2 र 3, त्यही भएर यो फङ्सन होइन क्या। त यो फङ्सन होइन, यो हो, यो पनि होइन, यो हो, यो हो, यो हो, यो होइन। बुझ्यो? कति सजिलो छ बुझ्नलाई। अब यसरी पनि बुझेनौ भने अर्को तरिका पनि म सिकाइदिन्छु, हेर अर्को तरिका पनि छ। आमा र छोरा, के अरे? आमा र छोरा। आमा र छोरा तिमीहरूले याद गर्यो भने सिम्पल बुझ्छौ क्या, धेरै दिमाग लगाउनै पर्दैन। आमा र छोरा याद गर। जहिले पनि तिमीहरू के एज्युम गर भने सेट एलाई छोरा मान्नु, छोरा अथवा छोरी जे मान, बच्चा मान होइन। सेट बीलाई आमा मान। ल सेट बीलाई आमा, जन्माउने आमा है, पाल्ने आमा होइन, जन्माउने। ल अब यहाँ ध्यान दिएर हेर, सबैले ध्यान दिएर हेर। फर्स्ट इक्जाम्पलमा हेर, यो छोरा भयो, यो आमा भयो। तर त एउटा आमाको एउटा छोरा छ कि छैन? 1 भन्ने आमाको ए भन्ने छोरा, 2 भन्ने आमाको बी भन्ने छोरा, 3 भन्ने आमाको सी भन्ने छोरा, एउटा आमाको एक एकवटा छोरा छ नि, फङ्सन हो। हो। अब हेर 2 नम्बरमा हेर, दोस्रो इक्जाम्पलमा यो छोरा, यो आमा। 1 भन्ने आमाको ए भन्ने छोरा, 2 भन्ने आमाको बी भन्ने छोरा। अब यो सी भन्ने छोरा चाहिँ के भयो? आकाशबाट उत्पत्ति भयो। छोरा हुनको लागि आमा चाहिन्छ कि चाहिन्न? छोरी सबैजना पार्वती माता हो, महिलाबाट गणेश भगवान बनाउनलाई चाहिन्छ कि चाहिँदैन? त यहाँ छोरा त उडेर आयो क्या, आमा नभइकन छोरा कसरी जन्मिन्छ? जन्मिँदैन नि। त्यही भएर यो फङ्सनै होइन क्या। यसरी बुझ, सिम्पल मवन्ती हो कि होइन?
अब अर्को यहाँ 3 नम्बरको इक्जाम्पलमा हेर, त्यो भगवान्ले छोड्नु भएको त्यस्तो कुरा छोडिदेऊ, तिमीहरू प्र्याक्टिकल कुरा मात्रै सोच है, प्र्याक्टिकल कुरा सोच। अब यहाँ अर्को हेर थर्ड नम्बरको इक्जाम्पलमा, यो ए भनेको छोरा, बी भनेको आमा। हेर त, 1 भन्ने आमाको ए भन्ने छोरा, 2 भन्ने आमाको दुईटा छोरा बी र सी, 2 भन्ने आमाको दुईटा छोरा बी र सी हुन्छ कि हुँदैन? एउटा आमाको दुईटा छोरा त हुन्छन्। यहाँ ए धृतराष्ट्रको 100 भाइ छोरा थिए, 100 भाइ, पाण्डुको 5 भाइ, होइन? दुईटा छोरा त भइहाल्छ नि, होइन? हो, मतलब यो पनि फङ्सन हो क्या, एउटा आमाको दुईटा छोरा हुन सक्छ कि सक्दैन? सक्छ नि त, त्यही भएर यो फङ्सन हो। अब 4 नम्बरमा हेर, 1 भन्ने आमाको एबिसी भन्ने तिनवटा छोरा हो, एउटा आमाको तिनवटा छोरा हुन सक्छ। Good good. अब 5 नम्बरमा हेर, 1 भन्ने आमाको तिनवटा छोरा, 2 भन्ने आमालाई हेर त, यहाँ 2 भन्ने आमा, 2 भन्ने आमाको छोरै छैन त। कुनै कुनै आमाहरूको छोरा हुँदैनन् नि, छोराछोरी कोही पनि हुँदैनन् नि, होइन? त्यो अब जिनमा केही खराबी भयो भने त हुँदैन, हुन्छ हुन्छ त त्यस्तो? बच्चा हुनैपर्छ भन्ने छ आमाको, हुनैपर्छ भन्ने छ आमाको, नहुन पनि त सक्छ, होइन? छोराको चाहिँ आमा हुनैपर्छ, किनकि छोरा आकाशबाट जन्मिँदैन, छोराको आमा हुनैपर्छ, तर आमाको छोरा नहुँदा पनि हुन्छ क्या, होइन भन त? हो, त्यही भएर यो पनि फङ्सन हो क्या, आमाको छोरा नहुन सक्छ नि त, होइन? तर अब 6 नम्बरको इक्जाम्पलमा हेर त, 6 नम्बरको इक्जाम्पलमा तिमीहरूले ध्यान देऊ, 1 भन्ने आमाको ए भन्ने छोरा, 2 भन्ने आमाको बी भन्ने छोरा, 3 भन्ने आमाको बी भन्ने छोरा। यहाँ त दुईटा आमाको एउटै छोरा छ, दुईटा आमाको एउटै छोरा, त्यस्तो हुन्छ? सबैजनाका भगवान कृष्ण हुन्छन् त, होइन? दुईटा आमाको एउटै छोरा त हुँदैन। जन्माउने कुरा गर्दैछु यहाँ, पाल्ने साल्ने केही होइन, जन्माउने त दुइटै आमाले एउटै छोरालाई थोरै जन्माउँछन् यार, जन्माउँछन्? कथामा चाहिँ जन्माउँछन् है, कथामा जन्माएको पनि छन्, तिमीहरूले सुनेको छौ कि छैनौ? एउटा छ क्या मान्छे, कस्तो नाम बिर्से, जरासन्ध भन्ने कथा सुनेको छौ? जरासन्धको कथा सुनेको छौ? जरासन्धलाई के भएछ भने हेर है, एउटा ऋषिले, कथा सुन, एउटा ऋषिले राजालाई दिएछन् फल, एउटा स्याउ दिएछन्, ल यो स्याउ गरेर आफ्नो श्रीमतीलाई खुवाइदेऊ, तिम्रो श्रीमती हुन्छ प्रेग्नेन्ट भनेर खुवाइदिएछन्। अनि ती राजाले चाहिँ आफ्नो श्रीमतीहरूलाई आधी आधी खुवाइदिएछन् क्या। अनि एउटा आमाबाट आधी छोरा जन्मेछ, अर्को आमाबाट आधी छोरा जन्मेछ क्या। अनि त्यो आधी आधी छोरालाई जोडेपछि के भयो? सन्धि भयो, सन्धि भयो। त्यही भएर त्यो छोराको नाम जरासन्ध राखे क्या। त्यो जरासन्ध यसरी जन्मेको अरे। त्यो कथामा हुन्छ, रियल्ली हुँदैन त्यस्तो कहिले पनि, होइन? यो द्वापर युगको कुरा हो। ल त यहाँ यो 6 नम्बरको इक्जाम्पलमा हेऱ्यो भने दुईटा आमाको एउटा छोरा, यो त हुँदै हुँदैन कहिले पनि, त्यही भएर यो फङ्सन होइन क्या, यो फङ्सन होइन हो। अब तिमीहरूले फङ्सन चिन्न सक्छौ। अब तिमीहरूले फङ्सनलाई म्यापिङ डायग्राम बनाउने, यसो हेर्ने म्यापिङ डायग्राममा यो फङ्सन हो कि होइन, आमा छोराको टिरिक लगाउने, काम तमाम, पैसा हजम। कुरो बुझ्यौ? ठिक छ? सबैले फङ्सन बुझ्यौ कि बुझेनौ? अब सबैले बुझ्यौ नि? ल अब तिमीहरू आफै बनाऊ क्या, जे मन लाग्छ त्यही गर क्या तिमीहरूलाई। ल यहाँ एउटा गोलो गोलो अन्डा, अर्को गोलो गोलो अन्डा, ल म यहाँ लेखिदिन्छु 1 2 3, यहाँ लेखिदिन्छु 5 4, यसलाई यहाँ, यसलाई यहाँ, यसलाई यहाँ। ल यो फङ्सन हो कि होइन सोच। 3 भन्ने छोरा यत्तिकै जन्मिँदैन, फङ्सन होइन, फिनिस्ड, कामै तमाम। अब यसलाई मेटाइदेऊ, फेरि अब के गर, 3लाई 4मा जोडा, 2लाई 4मा जोडा, 1लाई 5मा जोडिदेऊ। अब यो सोच, ए 4 भन्ने आमाको दुईटा छोरा फङ्सन हो, सकिगयो। अब फेरि यसैमा यसलाई यहाँ लग, यसलाई यहाँ लगिदेऊ, यसलाई यहाँ लगिदेऊ, यसलाई यहाँ लगिदेऊ, फङ्सन हो कि होइन सोच। ए 5 भन्ने आमाको त छोरै रहेन रहेछ, यस्तो हुन सकिहाल्छ, त्यही भएर यो पनि फङ्सन हो, होइन? आफै आफै गर क्या। अब यसो गरिदेऊ, अब उल्टो गरिदेऊ, 2लाई पनि 5, 3लाई पनि 5, 1लाई पनि 5, ए सरी उल्टो भएछ, 1लाई 5, 1लाई 4, 2लाई 5, 3लाई 5। अब सोच फङ्सन हो कि होइन। त यहाँ 5 भन्ने आमाको तिनवटा छोरा ठिक छ, 4 भन्ने आमाको छोरा, त यो 1 भन्ने हेर, यो 1 भने त 5 को पनि छोरा भयो, 4 को पनि छोरा भयो, यस्तो त हुँदैन, त्यही भएर यो फङ्सन होइन। आफै गर्ने हो क्या, आफै आफै बनाऊ म्यापिङ डायग्राम। फङ्सन हो कि होइन यति पत्ता लगाऊ तिमीहरूले आफै, फङ्सन हो कि होइन। अब कुन फङ्सन हो, 1 to 1 function हो कि many to 1 function हो कि सर्जेक्टिभ फङ्सन हो कि बाइजेक्टिभ फङ्सन हो कि इन्जेक्टिभ फङ्सन हो कि अन टु फङ्सन हो कि इन्टु फङ्सन हो कि, त्यो सबै कुरा भोलि पढाउँला। तिमीहरूले बस यति पढ, फङ्सन हो कि होइन सुरुमा त्यति पढ। ल अब आजलाई मैले के गरेँ भन्दाखेरि यति नै गरेँ। यहाँ अरुण रेले पागल बनाइसक्यो, सर आमा छोरा किन बाउ छोरा किन हुँदैन भनेर। मान नि त तिमी बाउ छोरा मान क्या, बाउ छोरा मैले किन नभनेको भने नि, हेर बाउ छोरा किन नभनेको भने नि, अब आमा त जन्माउने हो, बाउ त धेरै भइहाल्छन् क्या, फेरि धेरै हुन्छन् क्या होइन, धेरै हुन सक्छन् नि त, त्यही भएर भनेको। ल ल त्यसो भए तिमीहरू स्क्रिनसट गर। ल पहिला यो फङ्सनको कुरालाई यहाँ स्क्रिनसट गर। पख यो टक्क मेटाइदिन्छु। यहाँ यो टिक लगाएको फङ्सन हो, क्रस लगाएको फङ्सन होइन। यो स्क्रिनसट गर, यो रिलेसन स्क्रिनसट गर, धेरै टाइम छैन है। ल ways of representing relation screenshot गर, रिलेसनको कुरा स्क्रिनसट गर, ways of representing Cartesian product screenshot गर। मक टेस्ट शनिबार शनिबार। सर फङ्सनको के भनेको किस्मत दालजी? ल कार्टेसियन प्रोडक्ट स्क्रिनसट गर। ए फङ्सनको स्क्रिनसट गर नि, ल फङ्सनको स्क्रिनसट गर। सिस्ता अन्सारी भन त।
सर अलि माथि गर्नु न।
सिस्ता अन्सारी, सुजत चन्द, रौनक मिश्र, के भन्न खोजेको तिमीले, के बुझेन बाबु?
टाइप्स अफ रिलेसनको स्क्रिनसट।
गर गर ल। सर मक टेस्ट स्मार्ट बोर्डमा लिनु न भन्दै हुनुहुन्छ, कसरी लिने मलाई नै आउँदैन। गुगल फर्ममा चाहिँ मक टेस्ट लिन मिल्छ तर मलाई आउन्न के गर्नलाई, हाम्रो सरहरूले गर्ने हो नि त। मैले सरहरूलाई त भनेको छु, तर अब सरहरूले त्यो गरिराख्नु भएको छैन। तपाईँहरूले साइन्स सरलाई भन्नु न एकचोटि, साइन्स सरलाई भन्नु, साइन्स सरले पुरै खतरा प्रेसर दिनुहुन्छ, त्यसपछि गर्न लाउनुहुन्छ। इम्टी सेट र नल सेटमा डिफरेन्ट के छ? केही छैन, एउटै कुरा हो। Empty set, null set, void set, zero set. ल त्यसो भए अब आजको लागि कुरोकानी यति नै। ल।